नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। शिक्षकहरू सडकमा कानुनको माग गर्दै आन्दोलनमा छन्। यो आन्दोलनमा सरिक शिक्षकहरू शान्तिपूर्ण आन्दोलनमा छन्। सरकारले वार्तामा बोलाइरहेको छ, उनीहरू कानुन दिए पुग्छ भनिरहेका छन्, तर संसद अधिवेशन बन्द गरिएको छ। यस्तोमा शिक्षकको माग पूरा कसरी हुन सक्छ? सडकमा दिनानुदिन चलिरहेको आन्दोलनले नागरिक स्वायत्ततामाथि खलल त पुर्याएको छैन। सरकार र शिक्षकले सोच्न आवश्यक छ। अहिले विभिन्न नामका प्रदर्शन र आन्दोलन चलिरहेका छन्। काठमाडौँ आन्दोलनमय छ भने पनि हुन्छ। राप्रपा राजा हिन्दू राष्ट्र चाहियो भन्दै आन्दोलनमा छ भने गणतन्त्रवादीहरू पनि अनेकन माग राखेर सडकमा छन्। यस्ता आन्दोलनले नागरिकलाई शास्ति दिएको छ वा छैन? नागरिकलाई सेवा लिनबाट समस्या सिर्जना गरेको छ वा छैन? तमाम प्रश्नको हेक्का सबैले राख्नुपर्छ। सरकारले सडकमा रहेका शिक्षकको माग सम्बोधन कसरी गर्न सकिन्छ त्यो तत्काल उपाय अवलम्बन गरोस्, तर संविधान विपरीतका सबै खाले प्रदर्शन र अराजक गतिविधिलाई सूक्ष्म निगरानीका साथै कानुनको दायरामा ल्यायोस्। गणतन्त्रमा आफ्ना माग शान्तिपूर्ण राख्ने, प्रष्ट बहुमतबाट शासन गर्ने कुरा सर्वस्वीकार्य विषय हो, तर संविधान, कानुन र विधिभन्दा बाहिर रहेर अनेक लफडा मचाउँदै नागरिकलाई शास्ति दिने, राज्यको सम्पत्तिमाथि तहस नहस पार्ने जस्ता काम कानुनको दायराभित्र ल्याउन आवश्यक छ। तर सरकारले पनि शान्तिपूर्ण माग राख्नेमाथि राज्य आतंक मचाउने छुट छैन। नागरिकमा बन्दुकको त्रास देखाउन आवश्यक छैन। संविधान कानुनको दायराभित्र रहेर नागरिक सर्वोच्चता कायम गर्ने काम गरियोस्।
अब न्यूज 8 का हेडलाइन्स। विभिन्न माग राख्दै आन्दोलित शिक्षकहरूलाई राजनीतिक दलको समर्थन आउने क्रम जारी। माग पूरा नभएसम्म आन्दोलनको चेतावनी। शिक्षक आन्दोलनप्रति ओली आक्रोशित।
जायज मागहरू लिएर कोही आउँदाखेरि आन्दोलन गरिरहनु पर्दैन, हामी त्यसको समाधान दिन्छौँ, हामी त्यसलाई सम्बोधन गर्न तयार छौँ।
नेपालको लोकतन्त्रबारे भारतीय पूर्व प्रधानमन्त्री चन्द्रशेखरको योगदानको चर्चा। योगदान बहुआयामिक रहेको जिकिर। योगी आदित्यनाथ गणतन्त्रकै पक्षमा रहेको देउवाको दावी।
तर यहाँ चाहिँ आदित्यनाथको फोटो छापियो यहाँ। तर मलाई के थाहा छ भने आदित्यजीले चाहिँ नि।
राजावादी आन्दोलनमा राप्रपाको परीक्षा 26 गतेदेखि सुरु। संविधान बाहिरका गतिविधि नियन्त्रणमा सरकारी ध्यान। तीनकुने घटनाको पश्चातापसँगै निर्णायक कदमको तयारी।
पार्टीहरूमा ऐन कानुन नियम पालन गर्ने पार्टी नेपालमा एउटै पार्टी छ, त्यो राप्रपा हो।
प्रहरी हिरासतपछि अन्ततः रवि लामिछाने कारागार सलान। न्यायालयप्रति सम्मान रहेको भन्दै सबैको पालो आउने टिप्पणी। फैसलामा न्यायाधीशका कैफियतले प्रश्नै प्रश्न।
स्वागत गर्छु, स्वीकार गर्छु, स्वीकार गर्नुपर्छ। सर्वोच्च अदालत भन्दा।
र गभर्नर नियुक्तिमा चलखेल र सेटिङका कारण चरम ढिलासुस्ती। शक्ति केन्द्रका हातहातमा गभर्नरका नाम लिस्ट। कामको भरमै परिस्थिति पोल्टामा पार्ने षड्यन्त्र थप तीव्र। हामी निरन्तर न्युजमा छौँ। शिक्षकहरू सडकमा उर्लिएर गरिरहेको आन्दोलनमा राजनीतिक दाउपेच सुरु भएको छ। राजनीतिक दलहरूले शिक्षकको आन्दोलनलाई विभिन्न ढंगले आफू अनुकूल पार्न प्रयास गरिरहेका छन्। यस्तोमा प्रधानमन्त्री केपी ओली सबैभन्दा ठूलो घेराबन्दीमा परेका छन्। किन ओली शिक्षकको घेराबन्दीमा परे त? एक रिपोर्ट।
काठमाडौँका सडकहरूमा उर्लिएर आन्दोलन गरिरहेका शिक्षकहरूको आन्दोलन राजनीतिक दाउपेचमा पर्न सुरु भएको छ। शिक्षा विधेयक जारीदेखि विभिन्न माग राख्दै शिक्षकहरू सडकमा छन्। शिक्षकले राखेको कानुन पारित गराउने माग तत्काल सम्भव देखिन्न, तर उनीहरूको मुख्य ध्येय यसमै देखिन्छ। संसदको हिउँदे अधिवेशन अन्त्य भइसकेको छ। बजेट अधिवेशनको तयारी चल्दै गर्दा देखिएको विवादलाई समाधानको बाटोमा लैजानुको सट्टा राजनीतिक दलहरू उक्साहटमा लागेका छन्। माओवादी केन्द्रले भनिरहेको छ, विशेष अधिवेशन डाकेर भए पनि माग पूरा गर्नुपर्छ, सडक नछाड्नुहोस्।
म शिक्षक साथीहरूलाई बधाई भन्न चाहन्छु। तपाईहरुले हामी छोड्दैनौँ भन्नुभएको छ। म तपाईहरुलाई भन्न चाहन्छु, जबसम्म तपाईहरुको माग पुरा हुँदैन तपाईहरुले नछोड्नुहोस्। कहिले सिटी बजाउनुहोस्, कहिले के गर्नुपर्छ गर्नुहोस्।
हामी तपाईँको साथमा छौँ।
माओवादीले शिक्षकका माग पूरा गर्नुपर्ने पहिलेदेखि नै भनिरहेको छ। प्रचण्ड सरकारको नेतृत्वको बेला शिक्षकसँग विभिन्न सहमति पनि भए, तर ती सहमति कार्यान्वयनको पक्ष अहिले पनि अन्यलमा रहेको शिक्षकहरूको आरोप छ। यस्तोमा कंग्रेसको शैक्षिक विभागले समेत आन्दोलित शिक्षकलाई उक्साउने प्रयत्न एवं जोडबल गर्न खोजेको छ। कंग्रेसले प्रधानमन्त्रीले नै वार्ता गर्नुपर्ने भनेको छ। यस्तो स्थितिमा पहिले प्रधानमन्त्री केपी ओलीका अप्ठ्यारा कस्ता छन् ती हेरौँ।
यत्रा विद्यालय छन्, यत्रो विभिन्न टिचर छन्, अस्थायीलाई थायी गरिदेऊ भनेको छ, करारलाई के गरिदेऊ थायी गरिदेऊ भनेको छ, तनखा पुगेन बढाऊ भनेको छ। किन बढाउने तनखा? 48% पास गर्न, 52% फेल गर्न, 52% फेल गर्न भएन। यो प्रणाली नै रद्द गर्नुपर्छ, यो 52% फेल गर्ने।
प्रधानमन्त्री केपी ओलीले शिक्षकहरूको तलब वृद्धि गर्न नसकिने मात्र भनेनन्, विद्यार्थी पास गराउन नसक्ने भन्दै आक्रोश पोखे। शिक्षकहरू सडकमा आएर आक्रोश पोख्ने चरणमा यसले पनि काम गर्यो। त्यसपछि प्रधानमन्त्री ओली थाइल्यान्ड भ्रमणबाट फर्कँदा सडकमा उत्रिएका शिक्षकको माग पूरा गर्ने आफ्नो सरकार बाहेक नभएको भन्दै आफू नेतृत्वको सरकार भएकै कारण शिक्षक सडकमा आएको भन्दै सन्तुलन कायम गर्न खोजे।
शिक्षकहरूलाई म धन्यवाद भन्न चाहन्छु, किनभने सरकारमाथि विश्वास गरेर उहाँहरू यो प्रदर्शनमा आउनुभएको छ। नत्र पहिले पहिले प्रदर्शन गर्नुहुन्न थियो नि यसरी, किनभने प्रदर्शन गर्यो गर्यो कानमा बतास लाग्दैन भने किन प्रदर्शन गर्ने भन्ने हुन्थ्यो। अहिले चाहिँ आवाज उठाएपछि त्यो सरकारले सुन्छ भन्ने उहाँहरूलाई विश्वास छ, त्यसकारण आउनुभएको। हामी कुराकानी पनि गर्छौँ, सरकारले उहाँहरूका कुरा सुन्छ पनि। न उहाँहरू सरकार विरोधी हो, न सरकार उहाँहरूको विरोधी हो।
शिक्षकहरूलाई सरकारले वार्तामा बोलाइरहे, उनीहरू टसमस भएनन्। त्यसपछि शिक्षकहरूले भने प्रधानमन्त्री वा सभामुखसँगै वार्ता गर्ने भए हुन्छ, नभए हुन्न। यसपछि प्रधानमन्त्री ओलीको कनपारो तातिन पुगेको देखिन्छ। ओलीले फेरि शिक्षकका जायज माग पूरा गर्न तयार रहेको भन्दै सडकमा देखिएको राजावादी प्रदर्शनलाई समेत यसैमा जोडिदिए।
जायज मागहरू लिएर कोही आउँदाखेरि आन्दोलन गरिरहनु पर्दैन, हामी त्यसको समाधान दिन्छौँ, हामी त्यसलाई सम्बोधन गर्न तयार छौँ। दुःख पाउनु पर्दैन, सडकमा गएर सुत्नै पर्दैन, आउनुहोस् कुराकानी गरेर त्यसलाई समाधान गरौँ भनिराखेका छौँ। उहाँहरूले किन दुःख पाउनुभएको? अब फेरि पनि धेर सबेर उहाँहरू कुराकानीमा आउनुहोला। कुराकानीमा आउने बित्तिकै हामी उहाँहरूका मागहरूलाई यथोचित ढङ्गले सम्बोधन गर्छौँ नै। त्यसो भएर अब केही केही तत्त्वहरू छन्, सङ्क्रमणकालमा हामी छौँ र केही मान्छेहरूमा अझै पनि आगजनी प्रवृत्ति कस्तो छ, आगजनी, हिंसा, हत्या, तोडफोड, यी प्रवृत्ति पनि छँदैछन्।
शिक्षकहरू सडकमा आएर गरिरहेको आन्दोलनले सरकारलाई तनाव थपिदिएको छ। अझ शिक्षकहरूले शैक्षिक हडताल नै गरिरहेका छन्। सडकमा जमेर आन्दोलित शिक्षकहरूले माग पूरा नभएसम्म सडक नछाड्ने चेतावनी दिइरहेका छन्।
6 दिनबाट हामी 20 गतेबाट आज 6 दिनसम्म आज हामी कालो मास्कसहित आज हामी मौन आन्दोलनमा छौँ। तर यो राज्यले, यो सरकारले सुनेको छैन। शिक्षा जस्तो एउटा संवेदनशील क्षेत्रलाई अझै पनि यो सरकारले चाहिँ व्यवस्था गरेको छ। हाम्रो आन्दोलन भनेको भावी पुस्ताको लागि हो।
अब कहिलेसम्म यसरी सडकमा आइरहने?
जबसम्म शिक्षकको माग पुरा हुँदैन तबसम्म हामी यो सडकमा आन्दोलन जारी राख्छौँ।
तपाईँहरूको माग चाहिँ के हो?
अब यो हाम्रो माग भनेको एउटा त शिक्षकको हक हित अधिकार सुनिश्चित गर्नु पर्यो, अर्को कुरा अब शिक्षा ऐन जारी हुनु पर्यो।
अनिवार्य र निःशुल्क शिक्षाको ग्यारेन्टी हुने किसिमको शिक्षा विधेयक ल्याइदिनु पर्यो। दुई, विद्यालय शिक्षामा रहेका सबै शिक्षकहरू र कर्मचारीहरूको पेसागत हक अधिकारको सुनिश्चित हुने किसिमको शिक्षा विधेयक ल्याइदिनु पर्यो। आज 17 थरीका शिक्षकहरू छन्, तिनीहरूका आफ्नै किसिमका माग र मुद्दाहरू रहेका छन्। स्थायी शिक्षकका प्रमोसनका, ग्रेडका र असमान तलब सुविधाहरूका कुरा छ, त्यसको मिलाइदिनु पर्यो। रातको साथीहरू, साबिकको उच्च माविको साथीहरू, प्राविधिक धारको साथीहरू, विद्यालय कर्मचारी र बाल विकासको सहजकर्ता साथीहरूको पेसागत हक अधिकार सुनिश्चित हुने गरी स्थायित्व हुने किसिमको शिक्षा विधेयकमा इन्स्योर गर्नु।
छिटो शिक्षा ऐन आओस् र हाम्रो यो जुन शिक्षकको सरुवा अनि बढुवा प्रक्रियामा निजामतीको जस्तो हुँदैन, धेरै गाह्रो हुन्छ। र म एउटा महिला भएको नाताले मेरो घर पाएको जागिर छैन, जस्तो मेरो घर बुटोल अनि मेरो जागिर चाहिँ अर्घाखाँची, र एउटा बच्चासँग महिलालाई आफ्नो घर पाएको जागिर नहुँदा कति समस्या हुन्छ। सरुवामा एकदम गाह्रो, सरुवा सहज तरिकाले होस्।
हाम्रो मागहरू पटक पटक सरकारले सम्बोधन गरेको लिखित रूपमा सम्बोधन गरेको कार्यान्वयन नभएको अवस्था छ। त्यसलाई कार्यान्वयन गर्नको लागि हामी यसरी आन्दोलन गर्नु पर्यो। शान्तिपूर्ण आन्दोलन हो। जुन हजुरले कपी परीक्षणको कुरा भन्नुभएको छ, एससी कपी परीक्षणको अहिले जिल्ला जिल्लामा कपी जाने क्रम छ, सुरु भइसकेको छैन र भर्ना अभियान वैशाखको 2 गतेबाट हाम्रो पहिलो हप्ता सुरु हुन्छ। त्यसैले हामी राज्यसित के अनुरोध गर्न चाहन्छौँ भने त्यो भर्ना अभियान र एससी कपी परीक्षणको बेलासम्म हाम्रो माग मुद्दाहरू पुरा भएर हामी तुरन्त जिल्ला फर्केर आफ्नो काम गर्न पाउने अवस्था सिर्जना गरोस्।
शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा उत्रिएपछि सोमबारदेखि शैक्षिक संस्था समेत बन्द भएका छन्। शैक्षिक संस्था नै बन्द भएपछि यसको प्रभाव गम्भीर रूपमा परेको देखिन्छ। तर सरकारले के गर्ला भन्ने चासो थप चासोमा देखिन्छ। शिक्षक आन्दोलनमा सांसदहरू पुगेर नाच्नेदेखि एकबद्धता जनाउने क्रम बढेको छ। कंग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका दलहरूले आन्दोलनलाई समाधानको बाटोमा लैजान भनिरहेका छन्। तर सत्तारूढ दल कंग्रेसले नै यस्तो भनेपछि ओली सङ्कटमा पर्ने संकेत देखिन्छ। संसद बन्द भएको अवस्थामा शिक्षकहरूले भनिरहेको ऐन आउला ठूलो शङ्का छ। शिक्षकहरूले पार्टी कार्यालयमा पुगेर दिएको धरनासम्म मौन रहेका दलहरू अहिले बोल्न थालेका छन्। तर माग सम्बोधनमा गम्भीर बन्लान् भन्ने शङ्का भने देखिन्छ। सडकमा रहेका शिक्षकहरूले वार्ता प्रधानमन्त्रीसँग गर्न सकिने भए पनि मत भिन्नता भने बढिरहेको छ। वार्ता र सहमति भन्दा पनि ऐन चाहिएको भन्न थालेका शिक्षकहरू दलभित्र आबद्ध भए पनि आन्दोलन अब ऐनमै केन्द्रीकृत बन्ने स्थिति देखिँदा सरकार बाध्य भएसँगै संसदको विशेष अधिवेशन डाक्ने वा आन्दोलनलाई सेटल गर्न अन्य उपाय अवलम्बन गर्ने भन्ने बाटोमा जाने स्थिति बनेको छ। के शिक्षकहरूले आफ्नो आन्दोलनलाई निर्णायक मोडमा लगेरै छाड्लान्? दलहरूले देखाइरहेको प्रतिबद्धता वास्तविक समस्या समाधानमै केन्द्रित बन्ला? प्रश्न र चासो भने सतहमा छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपालमा विभिन्न आन्दोलन र प्रदर्शन चलिरहेका छन्। यस्ता आन्दोलन प्रदर्शनबाट नेपालले समस्या भोगिरहँदा राजावादी प्रदर्शन र यसमा देखिने भू राजनीतिक प्रभावको विषय समेत पेचिलो बन्ने गरेको छ। विशेष गरी नेपालका सम्बन्धमा भारतका योगी आदित्यनाथमाथि लाग्ने आरोपदेखि दुई देशको सम्बन्धका अनेक आयामबारे चर्चा चलिरहेको देखिन्छ। एक रिपोर्ट।
नेपाल दुई विशाल र उदयमान राष्ट्रको बीचमा छ। उत्तरमा चीन र दक्षिणमा भारत छन्। विश्व अर्थतन्त्रमा ठूलो प्रभाव राख्ने र जनसङ्ख्याको हिसाबले समेत आधा विश्वलाई प्रभाव पार्ने मुलुकको बीचमा रहेको नेपालमाथि विभिन्न भूराजनैतिक प्रभाव देखिने गरेका छन्। नेपालको शासन सत्तादेखि सामान्य व्यापारसम्म देखिने यस्ता प्रभावले गहिरो सङ्कट नै निम्त्याउने गरे पनि प्रधानमन्त्री ओलीले सन्तुलनका आधारमा काम गर्ने जिकिर गरिरहेका छन्।
राष्ट्रिय हितको कुरा गरिरहँदा मैले सधैँ भन्ने गरेको छु, न्यायोचित हुनुपर्दछ एउटा कुरा राष्ट्रिय हित भनेको, र अर्को कुरा त्यो अन्तर्राष्ट्रिय उत्तरदायित्व र जवाफदेहिता, जिम्मेवारीपनका साथ प्रस्तुत गरिएको हुनुपर्दछ। नत्र भने राष्ट्रिय हित या त खोक्रो आडम्बर मात्रै बाँकी रहन्छ या त बलियाको हतियार हुन्छ।
ओलीले जस्तै नेपालको समस्या चीनको तुलनामा भारतसँग धेरै देखिन्छ। सीमा विवाददेखि जनस्तरको सम्बन्ध र खुला सीमाले देखाइरहेका समस्याले पनि प्रश्न उठ्ने गरेका छन्। यस्तोमा काठमाडौँमा भारतका पूर्व प्रधानमन्त्री चन्द्रशेखरको योगदान बारेको चर्चामा सरकारी अधिकारी र नेताहरूले सम्बन्ध सुधारको विषयमा आफ्ना तर्कहरू अघि सारेका छन्।
नेपाल भारतको चाहिँ जुन सम्बन्ध छ, अघि बोल्ने क्रममा आदरणीय वक्ताज्यूहरूले चाहिँ भन्नुभएको छ, त्यो के हो त भन्दाखेरि सरकार जेसुकै होस्, जसको पार्टीको सरकार भारतमा होस् या नेपालमा होस्, तर सम्बन्ध भनेको के हो भन्दाखेरि रिलेसनसिप, त्यो चाहिँ के हो भन्दाखेरि दुवै देशबिच चाहिँ मजबुत र राम्रोसँग ब्यालेन्स रूपमा चाहिँ हामीले चाहिँ राख्यो भने यो चाहिँ के हो भन्दाखेरि दुवै देशलाई चाहिँ हित हुने कुरामा हामीले चाहिँ त्यतातिर चाहिँ जोड चाहिँ हामीले चाहिँ गर्नुपर्छ भन्ने मलाई लागेको छ।
नेपाल भारत सम्बन्ध बहुआयामिक छ। हामी असाध्यै नजिकका साथीहरू हौँ। नजिकका साथी भएको हुनाले कहिलेकाहीँ कतिपय इस्युहरूमा समस्याहरू देखा पनि पर्न सक्छन्। त्यसका निम्ति हामीले गुड फेथमा रहेर छलफल गरेपछि समाधान गर्न नसकिने कुनै पनि विषय छ जस्तो मलाई लाग्दैन। विश्व परिस्थितिमा धेरै नयाँ नयाँ डाइनामिक्सहरू आइरहेका छन्। त्यो डाइनामिक्सले नेपाल भारत सम्बन्धलाई, दक्षिण एसियालाई अझ बढी घनिष्ठ कोअपरेसनको बाटोबाट, अझ बढी पारस्परिक समझदारीको बाटोबाट अगाडि बढ्नका निम्ति चाहिँ आह्वान गरिरहेको छ।
यसरी नेपाल भारतको सम्बन्धको चर्चामा पछिल्लो समय बढी केन्द्रमा रहेको विषय छ राजावादी आन्दोलन र राजावादी आन्दोलनको क्रममा देखिएको योगी आदित्यनाथको फोटो। योगी आदित्यनाथ उत्तर प्रदेशका मुख्यमन्त्री। योगीले पटक पटक पूर्व राजा ज्ञानेन्द्रसँग समेत भेट गरेका छन्। उनको शंकास्पद व्यवहार र पूर्व राजाको सत्ता आसक्तिका कारण पनि अनेक प्रश्नहरू उठिरहेका छन्। तर योगी आदित्यनाथले दिल्लीस्थित नेपालको दूतावासमै पुगेर आफू राजतन्त्रको पक्षमा छैन भन्दै स्पष्टीकरण दिएको जिकिर कंग्रेस सभापति शेरबहादुर देउवाले गरेका छन्।
कहिलेकाहीँ यस्ता कुराहरू उठिरहन्छन्, तर मलाई विश्वास छैन। अहिले फेरि राजा चल्न गएको छ नेपालमा पूर्व राजा भारतको के छ भन्ने हल्ला छ यहाँ हेर्नुहोस्। त्यस कारण चाहिँ कहिले कहिले कुरा उठाउँछन्, भारतले उचाल्यो क्या भन्ने पनि छन्। तर यहाँ चाहिँ आदित्यनाथको फोटो समेत छापियो यहाँ। तर मलाई के थाहा छ भने आदित्यजीले चाहिँ नि भारतमा जो हाम्रो दूतावास छ, दूतावासमा गएर सब झुटा कुरा हो, मेरो कुनै हात छैन, नेपालको जनताले चाहन्छ त्यही हुन्छ, यो कुनै समय यो।
नेपालको राजनीतिक परिवर्तनमा भारतले प्रत्यक्ष अप्रत्यक्ष समर्थन र साथ दिने गरेको कुरा लुकेको विषय होइन। दिल्ली सम्झौतादेखि विभिन्न विषयमा हुने गरेका यस्ता सम्झौताले पनि भारतले कुनै न कुनै स्पेस लिने गरेको देखिन्छ। यस्तोमा नेपालमा भइरहेको प्रणाली विरुद्धको आन्दोलन र दुई देशबीचको सम्बन्धमा दरार आएको भन्ने शङ्काका बीच यस्ता विषय छरपष्ट हुनुले शङ्का थप बलियो बनाइदिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राजनीतिक तापक्रम फेरि एकपटक बढेको छ। संविधान र शासन प्रणालीमा आमूल रूपान्तरणको मागसहित राप्रपा सडकमा पूर्ण तयारीसहित उत्रिएको छ। तिनकुने घटनापछि आलोचनाको केन्द्र बनेको पार्टी अब खबरदारी सभा मार्फत आफ्नो परिपक्वता, सङ्गठित उपस्थिति र वैचारिक स्पष्टता देखाउने दाउमा छ। बल्खुमा तय गरिएको सभालाई राप्रपाले केवल शक्ति प्रदर्शन होइन, जनलहरको संकेतको रूपमा चित्रित गर्न खोजेको छ। एक रिपोर्ट।
फागुन 7मा पूर्व राजा ज्ञानेन्द्र शाहको सन्देश सार्वजनिक भए लगत्तै सडकमा उत्रिएका राजसंस्थावादीहरूको उत्साह चैत 15को तीनकुने घटनापछि अचानक सेलाएको छ। उक्त प्रदर्शन हिंसात्मक मोडमा पुगेपछि सरकारले त्यसलाई अपराधिक गतिविधि भनेर कडा प्रतिक्रिया जनायो। त्यसयता राजसंस्थावादी अभियानमा संलग्न मुख्य व्यक्तिहरू निगरानीको घेरामा परेका छन्। तीनकुनेमा प्रदर्शनको अगुवाई गरेका नवराज सुवेदी घरमै नजरबन्दमा छन् भने प्रदर्शनका फिल्ड कमान्डर दुर्गा प्रसाई अझै फरार छन्। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा प्रहरी हिरासतमै छन्। राप्रपाले सदन र सडक दुवै ठाउँबाट सरकार विरुद्ध आवाज उठाएको छ। राजसंस्थाको पुनर्स्थापनाको पक्षमा जनभावना जगाउने प्रयास स्वरूप राप्रपाले चैत 26मा भ्रिकुटी मण्डपमा विशाल आमसभा गर्ने घोषणा गरेको थियो। तर प्रशासनले भ्रिकुटी मण्डपमा सभा अनुमति नदिएपछि राप्रपाले बल्खुमा कार्यक्रम सार्न बाध्य भयो। यद्यपि पार्टीले यसलाई विरोध प्रदर्शन नभई खबरदारी सभा भनेको छ। यति बेला राप्रपा राजसंस्थाप्रति जनसमर्थन जुटाउने कसरतमा जुटेको छ। अर्कोतर्फ सरकार भने सार्वजनिक शान्ति सुरक्षामा आँच आउन नदिने स्पष्ट अडानमा उभिएको छ। जति सरकारको दमन बढ्छ उति नै आन्दोलन चर्कने सम्भावना उत्तिकै रहन्छ।
राज संस्थाको कुरा पनि उठाउँछौँ, हिन्दू राष्ट्रको कुरा पनि उठाउँछौँ, हिन्दू धर्मको कुरा उठाउँछौँ, सर्वधर्म समभाव, सबै धर्म अटाउने चाहिने के व्यवस्था चाहिन्छ भन्ने कुरामा पनि उठाउँछौँ र सङ्घीयताको विषयमा उठाउँछौँ र सरकारी चाहिँ भ्रष्टाचार, अन्याय, अत्याचार, कुकृत्यको बारेमा सम्पूर्ण कुरा उठ्छ र समसामयिक विषयमा जनतालाई परेका विषयहरूमा राप्रपाले बुलन्द आवाज उठाउँछ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अब समायोजन होइन, परिवर्तन नै चाहिन्छ भन्ने निर्णायक मोडमा पुगेको देखिन्छ। उसो त मुलुकको राजनीतिक, संवैधानिक र शासन प्रणालीमै आमूल सुधारको माग गर्दै आन्दोलनको बाटो समातेको छ। राप्रपाको मागहरू छोटकरीमा हेर्दा: संवैधानिक राजसंस्था पुनर्स्थापना, नेपाललाई पुनः हिन्दू अधिराज्य घोषणा, संघीयता खारेज गरी केन्द्र र अधिकार सम्पन्न स्थानीय तह मात्र रहने दुई तहको शासन व्यवस्था, कार्यकारी प्रधानमन्त्री जनताबाट प्रत्यक्ष निर्वाचित हुने व्यवस्था, उच्च पदस्थ कार्यकारीहरू एउटै पदमा दुई कार्यकालभन्दा बढी बस्न नपाउने संवैधानिक व्यवस्था। राप्रपाले भन्दै आएको छ, संविधान र प्रणालीको जग नै हल्लिएन भने जनताको अवस्था कहिले सुध्रिँदैन। राप्रपा अब केवल राजनीतिक दलको हैसियतमा सीमित नबसी संरचनात्मक रूपान्तरणको एजेन्डासहित सडकमा उत्रिएको छ। यसको अर्थ अबको सङ्घर्ष केवल नेतृत्व परिवर्तनको लागि होइन, व्यवस्था नै ढाल्ने योजना हो। तीनकुनेको पछुतो राप्रपाको आत्मस्वीकृति र रणनीतिका पूर्णावलोकन। संविधानप्रति आलोचनात्मक समर्थन जनाउँदै राप्रपा लामो समयदेखि सडक र सदन दुवैमा सक्रिय देखिँदै आएको हो। तर चैत 15को तीनकुने प्रदर्शनपछि पार्टीभित्र अब गहिरो आत्मपरीक्षणको लहर चलेको छ। हालै सम्पूर्ण कार्य सम्पादन समितिको बैठकमा पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेलदेखि अन्य शीर्ष नेतासम्मले स्पष्ट रूपमा स्वीकारे तीनकुनेको आन्दोलन पार्टीको राजनीतिक भूल थियो। नेताहरूको भनाइमा न त आन्दोलनको मञ्च सहज थियो, न नेतृत्व उपयुक्त, न त सन्देश स्पष्ट। दुर्गा प्रसाईको कमान्डमा आयोजित आन्दोलनमा राप्रपा अनुचित ढङ्गले तानिएको महसुस नेताहरूले खुलेरै गरेका छन्। तीनकुने घटनाले राप्रपाभित्र दुईवटा पुराना छायाहरू फेरि उजागर गरिदिएको छ। दुर्गा प्रसाईको प्रभावबाट अलग हुन नसक्ने असहज स्थिति, पूर्व राजा ज्ञानेन्द्रको छारीबाट मुक्त हुन नसकेको पार्टीको सोच। यिनै कारणले गर्दा पार्टी न स्पष्ट धार लिन सकेको छ, न त जनविश्वास पुनर्स्थापना गर्न। विश्लेषकहरू भन्छन्, राप्रपा अझै दरबार केन्द्रित सोचको जेलमै बाँधिएको कारण पार्टी नयाँ मतदाताको अपेक्षामा खरो उत्रन सकेको छैन भने पुराना समर्थकलाई सन्तुष्ट गर्न सकेको देखिँदैन। तीनकुने आन्दोलनले दिएको सबक स्पष्ट छ। सडक र सदन दुवैमा उपस्थिति मात्र होइन, नेतृत्व को भन्ने कुरा पनि निर्णायक हुने राप्रपा नेताहरू बताउँछन्।
कसैले चाहिँ हाम्रो उद्देश्य सहयोग लिने पनि सहयोग दिने पनि हाम्रो थियो भने अब अब चाहिँ के हुन्छ भने अनि त्यो घटनापछि अब हामीले तपाईँहरूको कसैले चाहिँ त्यस्तो हामीले माग्न आयो भने तपाईँको कार्यविधि के हो, तपाईँको प्रोग्राम हामीलाई चाहियो, त्यो हेरेर मात्रै अनि हामी समर्थन गर्छौँ। फेरि उहाँहरू एउटा चाहिँ नि कार्यक्रम हामीलाई बोलाउँला, हामी जाउँला, फेरि अर्कै कार्यक्रम चाहिँ नि हामीसँग हामीले शान्तिपूर्ण काम गर्ने हो। राप्रपा जहिले पनि पार्टीहरूमा ऐन कानुन नियम पालन गर्ने पार्टी नेपालमा एउटै पार्टी छ, त्यो राप्रपा हो। अरू त मौका अब छोपिहाल्छ, ऐन पनि भने कानुनमा सबै मिचेर उहाँ चाहिँ नि गोरुले मिचेर चाहिँ नि उहाँ बाली हात त मिचेर खाइहाल्छ होइन।
राजसंस्थाको पुनर्स्थापना र हिन्दू राष्ट्र घोषणा जस्ता मुद्दा लिएर अघि बढेको राप्रपा अब जनताको बीचमा आफूलाई गम्भीर, संगठित र विकल्पको रूपमा प्रस्तुत गर्न कम्बर कसेर उभिएको छ। तीनकुनेको असफल प्रयोगपछि सावधानी र पूर्णावलोकनका साथ अघि बढिरहेको राप्रपाको बल्खु सभा अब केवल राजनीतिक कार्यक्रम नभई पार्टीको साख पुनर्स्थापना र भविष्यको दिशा तय गर्ने निर्णायक क्षण बन्ने चुनौती छ। उसले मंगलबारको कार्यक्रमलाई ऐतिहासिक मोडको रूपमा लिने रणनीति बनाएको छ। बल्खुमा हुने सभामा पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेलसहित शीर्ष नेताहरूले जनसमुदायलाई सम्बोधन गर्नेछन्। त्यसमा जनता तयार छन् कि छैनन्, उत्तरको खोजीसहित सबैको नजर मंगलबारको विरोध सभामा छ। दुर्गा प्रसाईको ब्यानरमा भएको कार्यक्रम हिंसात्मक बनेका कारण राप्रपाको ब्यानरको कार्यक्रम शान्तिपूर्ण बनाउने चुनौती लिङ्गदेन सामु छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रूपन्देही कारागार चलान भएसँगै अनेक चर्चा परिचर्चा चलिरहेका छन्। रविको कारागार चलानदेखि फैसलाका विभिन्न वृत्तान्त हेर्दा भने रोचक तथ्य भेटिन्छन्। आदेश कपीदेखि फैसलाको मितिमै अनदेखाको श्रृङ्खलाले रवि सधैँ चर्चा, चासो र विवादको घेराभित्र रहिरहेका छन्। एक रिपोर्ट।
पत्रकारिता हुँदै राजनीतिमा होमिएका रवि लामिछानेले छोटो समयमै लोभलाग्दो सफलता प्राप्त गरे। रविले प्राप्त गरेका सफलता जो कोही नागरिकका लागि एउटा पाठशाला नै बनेको स्थिति छ। सामान्य परिवारमा जन्मिएर रविले पत्रकारिता, अमेरिका पलायन, अमेरिकी नागरिकता हुँदै फेरि पत्रकारिता हुँदै राजनीति र मन्त्रीसम्मको यात्रा तय गरेको दृष्टान्तले उनको जीवनमा देखिएको आरोह अवरोह रोचक भेटिन्छ। यस्तोमा रवि यति बेला सहकारी ठगी आरोपमा पूर्वपक्षका लागि थुनामा छन्। रविमाथि विभिन्न जिल्लामा सहकारी ठगीको आरोप लागेको छ भने पर्सा बाहेकका जिल्लामा मुद्दा विचाराधीन अवस्थामा रहेको छ। यही परिवेशमा उच्च अदालत तुलसीपुरको बुटवल इजलासले रविलाई मुद्दा पूर्वपक्षका लागि थुनामा पठाएपछि उनी पुनः चर्चामा छन्। अदालत र रवि। रविले अदालत र हिरासत यात्रा सहकारी ठगी भन्दा पहिले नै भोगिसकेका थिए। उनले पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या दुरुत्साहनमा चितवनमा हिरासत बस्नु परेको थियो। उनीमाथि अदालतमा आत्महत्या दुरुत्साहनको मुद्दा चल्यो, तर सफाई पाए। त्यसपछि टेलिभिजन सञ्चालन गर्न पुगेका रवि लामिछानेले भेटे गीतेन्द्र बाबु राई अर्थात् जीवीलाई। जीवी नेपालमा सहकारी क्षेत्रका जायन्ट मानिन्थे। उनले एपी1 टेलिभिजनमा समेत सेयर हालेको देखिन्छ। नेपाल आइडलको फिनालेमा समेत एपी1 टेलिभिजनको तर्फबाट प्रतिनिधित्व गरेको देखिन्छ। जीवीको रविसँगको सङ्गतपछि खुल्यो ग्यालेक्सी 4K television. उच्च तलब सुविधासहित खुलेको टेलिभिजनले नेपालको पत्रकारिता क्षेत्रमा क्रान्ति नै ल्याउने उद्घोष गर्यो। तर रविले राजनीतिक पाइला अघि बढाउने भएपछि टेलिभिजन पनि धराशायी बन्ने बाटोतर्फ गयो। टेलिभिजनको हालत खराब बन्दै थियो। जीवीले सहकारी ठगेको खुलासा हुँदै थियो। त्यसपछि रविले एकपटक सांसद पद र उपप्रधानसहित गृहमन्त्री भइसकेका थिए। यस्तो स्थितिमै रवि दोस्रो पटक प्रतिनिधि सभामा अत्याधिक मतसहित निर्वाचित र फेरि उपप्रधान र गृहमन्त्रीको जिम्मेवारी सम्हाल्ने मौका पाए। रविको सफलता नेपालको राजनीतिमा जबरजस्त स्थापित तथ्य बन्न थालेको छ। तर सरकारबाट हटेसँगै रविलाई कास्कीमा सहकारी ठगीको आरोपमा पक्राउ गरियो। त्यसपछि सुरु भयो रवि र अदालतको लामो चक्कर। रविमाथि सरकारले कास्कीसहित चितवन, काठमाडौँ, रूपन्देही र पर्सामा जीवीले सञ्चालन गरेको सहकारीमा ठगीको आरोप मात्रै लगाउँदैन, उनीमाथि सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराधको समेत मुद्दा चलाइन्छ। अपवाद चितवनमा भने सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइन्न। यस्ता रोचक घटनाक्रममा रविले विभिन्न जिल्लामा घुम्दै हिरासत यात्रापछि मोटो रकम धरौटी बुझाउँदै रिहा हुन्छन्। यस्तोमा सरकारले जिल्लाको आदेशमा चित्त बुझाउँदैन र उच्चमा जान थाल्छ। यही बिन्दुमा रविको फेरि हिरासत हुँदै कारागारको यात्रा तय हुन्छ। अहिले रवि रूपन्देही कारागारमा छन्। उनले त्यहाँबाट भनेका छन्, अदालतप्रति सम्मान छ।
स्वागत गर्छु, स्वीकार गर्छु, स्वीकार गर्नुपर्छ। सर्वोच्च अदालतभन्दा माथि लोक्ने निकाय छ र अदालतको फैसलालाई त म एकदमै स्वागत गर्छु। तर अरू प्रश्नमा त मलाई भनिहाल्ने एउटा अनागरिकले के आन्सर दिने अहिले?
राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको हैसियतमा अब पार्टीको।
म अध्यक्ष रहिनँ सर, म छैन, म केही पनि भइन।
फैसला र न्यायाधीश मनोवृत्ति।
कास्की जिल्ला अदालतले रवि लामिछानेलाई सहकारी ठगीमा धरौटी माग्ने पहिलो निर्णय गर्यो। फैसला सुनाउने न्यायाधीश थिए नीतिश राई। न्यायाधीश राईले फैसला त गरे, फैसलाको मिति नै गलत राखिदिए। 2081 पुस 25 गते रविलाई धरौटीमा छाड्ने आदेश गर्दा न्यायाधीशले 24 गते फैसला भएको भन्दै प्रमाणीकरण गरिदिए। 25 गतेको फैसलालाई 24 गते भनिदिँदा न्यायाधीश राईमाथि प्रश्न मात्रै उठेनन्, पूर्ववत रूपमा नै ड्राफ्ट भएको आशंका गरियो। यो आदेशमा रासोपाले खास केही टिप्पणी भने गरेन। न्यायालयको निर्णयलाई स्वागत गर्ने भन्यो, खुसी साट्यो। तर उच्च अदालत तुलसीपुर बुटवल इजलासले रविलाई पूर्वपक्षका लागि थुनामा पठाउने गरेको आदेश पनि विवादमा पर्यो। रासोपाले न्यायाधीशमाथि तथा नाम गर्दै फैसलामाथि प्रश्न उठाएको छ। रासोपा उपसभापति स्वर्णिम वाग्लेले उच्च अदालतको रविलाई पक्राउ गर्न भनेर दिएको 7-8 पानाको फैसलामा क्यानाडा, हिन्दुस्तानको उदाहरण दिएको बताए। तर फैसलाभित्र स्वर्णिमले भेटे अर्कै तथ्य। उनले भने, कस्ता कस्ता ट्यालेन्टेड न्यायमूर्तिहरू आएछन् भन्ने लाग्यो। त्यो बहस सकिएको दिन लेख्न सक्ने फैसला नै थिएन। त्यो तानाबाना पहिले नै बुनिएको रहेछ। स्वर्णिमले मात्र होइन, अहिले रवि विरुद्धको फैसलामा देखिएको विवादबारे सार्वजनिक रूपमै प्रश्न उठिरहेको छ। रासोपाले न्यायाधीशमाथि प्रश्न त फैसलामा देखिएका त्रुटि सार्वजनिक हुनु अगावै नै गरिरहेको थियो, तर त्यसको भोलिपल्ट नै न्यायाधीशद्वय रमेश ढकाल र स्वीकृति पराजुलीले फैसला लेख्दा क्रिकेटर सन्दीप लामिछानेलाई थुनामुक्त गर्दा उल्लेख गरिएको फैसलाको अंश हुबहु कपी पेस्ट गरे भन्ने आरोप बाहिरियो। न्यायाधीशहरूले सामान्यतया फैसला लेखन तयार पारिएको ड्राफ्टमा रहेरै गर्ने गर्छन्, तर फरक प्रकृतिको मुद्दामा हुबहु फैसलाको अंश मिल्नुलाई भने सामान्य रूपमा लिन नसकिने चर्चा चलिरहेको छ। यसरी हेर्दा न्यायाधीशको मनोवृत्तिमाथि समेत विवेचना भने सुरु भएको छ। न्याय सम्पादनका प्रश्न। न्याय सम्पादनमा न्यायिक मन, विवेक र कानुनको व्याख्या आवश्यक हुन्छ, तर न्यायाधीशहरूले फैसला गर्दा झ्याल खोलेर बाहिर हेर्ने गरेकोदेखि न्यायिक मनको प्रयोग गर्न नसकेको सार्वजनिक आरोप लाग्ने गरेको छ। न्यायाधीशले निष्पक्षता कायम गर्न नसकेको, मागभन्दा बाहिर पुगेर फैसला गर्ने गरेकोदेखि अन्धाधुन्द फैसला गर्ने प्रविधि बढेको भन्दै आलोचना चल्ने गरेको छ। न्याय सम्पादनका प्रश्नले न्याय प्रणालीमाथि नै प्रश्न उठेका छन्। यता रवि लामिछानेको हकमा समेत न्यायाधीशहरूले फैसला गर्दा यो वा त्यो ढङ्गले लरबरिने वा चलखेलको शङ्का दिने गरी काम गरेको देखिन्छ। कास्कीको फैसला होस् वा उच्च अदालतको नै न्यायाधीशले प्रश्न गर्ने ठाउँ बनाइदिएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपाल राष्ट्र बैंकको गभर्नर को हुने अझै टुङ्गो लागेको छैन। 5 वर्षको कार्यकाल सकेर महाप्रसाद अधिकारी गभर्नरबाट विदा भए पनि सरकारले अहिलेसम्म गभर्नर नियुक्त गर्न सकेको छैन। यो लफडा कहिले समाधान होला त? एक रिपोर्ट।
नेपाल राष्ट्र बैंकको गभर्नर कसलाई बनाउने अहिले चर्चामा रहेका विषयमध्ये यो पनि एक हो। 5 वर्षको कार्यकाल सकेर महाप्रसाद अधिकारी गभर्नरबाट विदा भएसँगै अब को गभर्नर बन्छ भन्ने चासोले थप चर्चा पाएको हो। कानुनी मूल मर्म अनुसार त गभर्नर नियुक्ति एक महिना पहिले नै हुनुपर्ने हो, तर त्यसो भएको छैन। कानुन कस्तो, अवस्था कस्तो? राष्ट्र बैंक ऐन अनुसार सामान्यतः पद रिक्त हुनु एक महिना अघि नै गभर्नर नियुक्ति गर्नुपर्ने व्यवस्था छ। गत फागुनमा अर्थमन्त्री तथा उपप्रधानमन्त्री विष्णुप्रसाद पौडेलको नेतृत्वमा गभर्नर छनौट समिति महिना दिन अघि नै बनिसकेको छ, तर अहिलेसम्म समितिले गभर्नर छान्न सकेको छैन। राष्ट्र बैंक ऐन अनुसार गभर्नरको काम कर्तव्य अधिकारभित्र बैंकको सञ्चालन तथा व्यवस्थापन गर्ने, बैंकले गर्नुपर्ने कार्यहरू व्यवस्थित गर्ने, अन्तर्राष्ट्रिय सङ्घ संस्थामा बैंकको तर्फबाट प्रतिनिधित्व गर्ने गराउने, मौद्रिक तथा विदेशी विनिमय सम्बन्धी नीति कार्यान्वयन गर्ने गराउने, वाणिज्य बैंक तथा वित्तीय संस्थामा रहेको निक्षेप तथा कर्जाको ब्याजदर सम्बन्धमा आवश्यक नीति निर्धारण गर्ने जिम्मेवारी दिएको छ। वाणिज्य बैंक तथा वित्तीय संस्थाले कर्जा वा निक्षेपमा लिने वा दिने ब्याजदर सम्बन्धमा आवश्यक नीति निर्धारण गर्ने, वाणिज्य बैंक तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने तरलता सम्बन्धी नीति निर्माण गर्ने, वाणिज्य बैंक तथा वित्तीय संस्थाहरूले राख्नुपर्ने अनिवार्य मौजदातको आधार, रकम, तरिका, शर्त, समयविधि तथा सोको प्रयोगका बारे आवश्यक व्यवस्था गर्ने पनि गभर्नरको काम हो। वाणिज्य बैंक तथा वित्तीय संस्थाको पुँजी कोषको पर्याप्तता सम्बन्धी शर्त निर्धारण गर्ने, सुन तथा अन्य बहुमूल्य धातुको खरिद बिक्री गर्दा अपनाउनु पर्ने प्रक्रिया र शर्तको सम्बन्धमा निर्णय गर्ने, बैंकले प्रदान गर्ने सेवामा सेवा शुल्क निर्धारण गर्ने, आवश्यकता अनुरूप बैंकका शाखा कार्यालय तथा अन्य कार्यालय स्थापना र बन्द गर्ने निर्णय गर्ने, बैंकको एजेन्सी स्थापना गर्ने र बन्द गर्ने, बैंकको सूचना प्रणालीको विकास र सञ्चालन सम्बन्धमा आवश्यक व्यवस्था गर्ने, वाणिज्य बैंक तथा वित्तीय संस्थाको सुपरिवेक्षण सम्बन्धमा आवश्यक व्यवस्था मिलाउने काम पनि गभर्नरको हो। कामुको भर जिम्मेवारी प्रभावित। लामो समयसम्म गभर्नरको अभाव रह्यो भने गभर्नरले गर्ने काममा प्रत्यक्ष असर देखिने खतरा छ। त्यसो त गभर्नर टुङ्गो नलाग्दा तत्काललाई काम चलाउन कामु जिम्मेवारी डेप्युटी गभर्नर निलम ढुङ्गानालाई दिएको छ। राष्ट्र बैंक ऐनको दफा 27 अनुसार ढुङ्गानालाई सो जिम्मेवारी दिएको हो। अब नयाँ गभर्नर नआउँदासम्म ढुङ्गानाले कामु गभर्नरको भूमिका निर्वाह गर्ने, तर उनले दीर्घकालीन असर गर्ने खालका कुनै निर्णय लिन पाउँदैनन्। त्यस्ता निर्णय लिन परे सरकारले अधिकार दिएको छुट्टै निर्णय गर्नुपर्छ।
नेपालमा कस्तो छ कामु गभर्नरको विगत? विगतमा पनि गभर्नरको अभावमा लामो समय डेप्युटी गभर्नरले कार्यभार सम्हालेको इतिहास छ। विजयनाथ भट्टराईको समयमा उनलाई भ्रष्टाचारको अभियोग लाग्दा डेप्युटी गभर्नर कृष्णबहादुर मानन्धरले लामो समय कामु गभर्नरको भूमिका निभाएका थिए। पछि भट्टराईले सफाई पाएर पुनः पदमा फर्किएका थिए। त्यसबेला मानन्धरले नयाँ नोटमा हस्ताक्षर गर्ने अधिकार समेत पाएका थिए, तर त्यसका लागि सरकारले छुट्टै निर्णय गर्नु परेको थियो। नयाँ गभर्नर नियुक्त नभएसम्म ढुङ्गानाले कार्यवाहक गभर्नरको हैसियतमा राष्ट्र बैंकको दैनिक प्रशासनिक तथा सामान्य नीतिगत कार्य सञ्चालन गर्न पाउनेछन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राजविराज कुनौली सडक खण्ड सप्तरी जिल्लाको सदरमुकाम राजविराजलाई भारतीय नाका कुनौलीसँग जोड्ने जिल्लाकै मुख्य सडक खण्ड हो। तर यो सडकको अवस्था एकदमै दयनीय छ। सडक कतै भाँसिएको छ भने कतिपय स्थानमा कालोपत्रे समेत उप्किसकेको छ। सडकको यस्तो दुरावस्था हुँदा समेत राज्यको सरोकारवाला निकाय यसप्रति उदासीन देखिएका छन्। एक रिपोर्ट।
सप्तरीको सदरमुकाम राजविराजलाई भारतीय नाका कुनौलीसँग जोड्ने मुख्य सडकमा वर्षेनी कटान हुने गरेको छ। यद्यपि राज्यको सरोकारवाला निकायले यसलाई गम्भीरतापूर्वक लिएको देखिँदैन।
वर्षायाम सुरु भएसँगै राजविराज कुनौली सडक खण्ड अन्तर्गत तिलाठी कोइलाडी गाउँपालिका 1 स्थित राजविराज भन्सार कार्यालय भन्दा करिब 300 मिटर पूर्व सडकमा कटान सुरु हुन्छ। कटान सुरु भएसँगै गाडी आवत जावतमा त रोक लाग्छ नै, पैदल आवत जावतमै पनि कठिनाई हुन्छ। लामो समयदेखि कटानको समस्या यथावत रहे पनि त्यसलाई ठोस रूपमा समाधान गरिएको छैन। कटानपछि पैदल तथा साना गाडी आवत जावत गर्ने गरी स्थानीयले सडक मर्मत गरे पनि दुर्घटनाको खतरा रहेको यो सडक हुँदै दैनिकी आवत जावत गर्ने सवारी चालक बताउँछन्।
धेरै समस्या छ त यसमा। रोड बनाउँदैन, कहिले गाडी पल्टिहाल्छ, कहिले केही भइहाल्छ, पानी आएपछि फेरि जाने बाटै बन्द भइहाल्छ।
कति दिनदेखि यो कटानको समस्या हो?
धेरै दिन भयो, 2 वर्ष जति भयो, 2 वर्ष धेरै दिन भयो, 4 साल 5 साल जति भयो।
यहाँ बग्ने खाडो र जिता नदीको बहावले वर्षायाममा कटान लागेर सडकमाथिबाटै पानी बग्ने भएकाले पैदल आवत जावत गर्न समेत सम्भव हुन्न। 3 वर्षअघि बाढी आएको बेला सडक पार गर्न खोज्दा स्थानीय 2 जनाको भाँसिएर मृत्यु नै भएको थियो।
असार मसाङ 3 महिना बाटो बन्द भइहाल्छ। 3 महिना यो बाटो चल्दैन, माथिबाट पानी चल्छ माथिबाट। त्यसपछि अब एउटा अलिकति वर्षा भयो भने, बारिस भयो भने नि यो बाटो एकदम चिप्लो भइहाल्छ, गाडी स्लिप गर्छ। कति गाडी यहाँ नदीमा पल्टेको छ।
भारतबाट कुलौनी हुँदै आएका मालवाहक गाडीहरू राजविराज भन्सार कार्यालय पुग्ने मुख्य बाटो यही रहेकोले बाटो अवरुद्ध हुँदा सरकारले उठाउने राजस्वमा पनि असर पर्ने गरेको छ। पछिल्लो समय सडक कटान लागेर मालवाहक गाडी आउने अवस्था नरहेकोले राजस्व निकै कमी आएको राजविराज भन्सारका प्रमुख बताउँछन्।
यो हाम्रो भन्सार बिन्दुसम्म, राजविराज भन्सार कार्यालयसम्म आउने भन्सार बिन्दुको प्रमुख बाटो हो। यो बाटोबाट नै हाम्रो मालवाहक ट्रकहरू अथवा भ्यानहरू आउने गर्दछ। विगतको 2-3 वर्षपछि चाहिँ ठुलो गाडीहरू सम्पूर्ण मालवस्तु लिएर यहाँ आउने अवस्था छैन। त्यसैले अब अहिले ठेलागाडामा अथवा सानो सानो सवारी साधनमा, अटो रिक्साहरूमा ल्याएर सामान ल्याउनु पर्ने अवस्था छ, जसको कारणले राजस्वमा एकदम जुन तुलनात्मक रूपमा राजस्व सङ्कलन हुन्थ्यो त्यसमा अहिले ह्रास आइरहेको छ, घटिरहेको अवस्था छ।
करिब 2 वर्षअघि कुनौली सडक खण्ड निर्माण सकिएर हस्तान्तरण नहुँदै भाँसिएको थियो। त्यस्तै बेली स्थित राजविराज भन्सार कार्यालय अगाडि करिब 5 मिटर सडक भाँसेर ठूलो खाल्डो नै बनेको थियो भने धेरै स्थानमा कालोपत्र उप्किएको थियो।
राजस्व सङ्कलन तथा यात्रुको सहजताको लागि पनि राज्यले यसमा अविलम्ब ध्यान दिई समस्या समाधान गर्नेतर्फ ध्यान दिनु जरुरी देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि सप्तरीबाट प्रवेश मिश्रको रिपोर्ट।
गण्डकी प्रदेश सरकारले घरेलु मदिरालाई कानुनी मान्यता दिन पहल गरिरहेको छ। स्थानीय संस्कृति र अर्थतन्त्रसँग जोडिएको घरेलु मदिरालाई व्यवस्थित गर्न ल्याइएको यो घरेलु मदिरा व्यवस्थापन विधेयकमा प्रदेश सभामा छलफल सुरु भएको छ। 2 वर्ष पहिलेदेखि सरकारले घरेलु मदिरा सम्बन्धी कानुन बनाउन खोजे पनि अगाडि बढ्न सकेको थिएन। एक रिपोर्ट। गण्डकी प्रदेश सरकारले घरेलु मदिरालाई कानुनी मान्यता दिन पहल गरिरहेको छ। स्थानीय संस्कृति र अर्थतन्त्रसँग जोडिएको घरेलु मदिरालाई व्यवस्थित गर्न ल्याइएको यो घरेलु मदिरा व्यवस्थापन विधेयक प्रदेश सभामा छलफल सुरु भएको छ। लगातारका 2 आर्थिक वर्षमा गण्डकी सरकारले घरेलु मदिरा र गाँजालाई नीति तथा कार्यक्रम र बजेटमा नै समेट्यो। कानुन बनाउने र त्यसलाई वैधता दिने, प्रदेशको राजस्व बढाउने लक्ष्य अनुरूप सरकारले यी कार्यक्रम ल्याएको थियो। तर गत आर्थिक वर्ष 2080-81 मा त्यसले कानुनको रूप लिएन। विधेयकको मस्यौदा।
तयार भएको थियो, तर प्रदेशसभामा पेश हुन सकेनन्। चालु आर्थिक वर्ष 2081-82 भने सरकारले घरेलु मदिरा व्यवस्थापनका लागि विधेयक प्रदेशसभामा दर्ता गरेर छलफल सुरु गरेको छ। प्रदेशका उद्योग तथा पर्यटन मन्त्री मिमलाल बस्यालले घरेलु मदिरा व्यवस्थापन विधेयक सभामा पेश गरेका छन्। सोमबार 10 प्रदेशसभा सदस्यले गण्डकी प्रदेशमा घरेलु मदिराको उत्पादनलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयकमाथिको छलफलमा बोले। बोल्ने सबै सदस्यले घरेलु मदिरालाई वैधानिकता दिनु उत्तम हुने भनाइराखेका छन्।
यो विधेयकले कानुनी मान्यता दिएपछि महिलाहरूले आफ्नो व्यवसायलाई दर्ता गरेर उत्पादनलाई व्यावसायिक बनाउने अवसर प्राप्त गर्नेछन्। सरकारी तथा समूह मार्फत, सहकारी तथा समूह मार्फत महिलाहरूले मदिरा उत्पादन, ब्रान्डिङ र बिक्रीमा सहभागिता बढाउन सक्नेछन्।
सर्वोच्च अदालतले फैसला गरेर जुन 30 लिटर र 60 लिटरको एउटा मापदण्ड बनायो, तर त्यो कहीँ पनि लागू भएको स्थिति देखिँदैन। त्यस कारणले हामीले यो विधेयकलाई पास गरेर व्यावहारिक हिसाबले कार्यान्वयनमा लैजाँदाखेरि हामीले त्यो कुरालाई पनि मध्यनजर गरेर अगाडि बढ्यो भने निश्चय पनि यो विधेयक व्यावहारिक हिसाबले, अर्थतन्त्रको हिसाबले, यो सबै नियमनको हिसाबले, सबै हिसाबले सफल हुनेछ।
रीतिरिवाज, सांस्कृतिक कार्य, संस्कार आदिमा प्रयोग हुँदै आइरहेको मदिराले प्रदेशको अर्थतन्त्रमा सुधार ल्याउने जनाइएको छ। गण्डकी प्रदेशको यो विधेयकमा घरेलु मदिरा उत्पादन गर्दा आवश्यक पर्ने कच्चा पदार्थ स्थानीय उत्पादन नै हुनुपर्ने व्यवस्था गरेको छ। यो प्रावधानले गर्दा बाँझो जग्गामा खेतबारी बढ्ने तर्क गण्डकीका सांसदहरूको छ। सांसदहरूले मदिरा ऐन 2031 कालो ऐन भएको भन्दै विरोध समेत गरे।
कालो कानुन आएर चाहिँ घरेलु मदिरा चाहिँ ध्वस्त बनायो। अब हाम्रो यो विधेयकले ध्वस्त गराउनु हुँदैन। अब त्यो हाम्रो घरेलु महिला सशक्तिकरण, आर्थिकमा जोडिने कामलाई पनि सँगसँगै लाने हो, सँगसँगै लानुपर्छ। नियमन कसरी गर्ने हो, गुणस्तर कसरी चेक गर्ने हो, समावेशिता कसरी गर्ने हो।
विधेयक पारित भई ऐन कार्यान्वयन गर्दा ग्रामीण क्षेत्रमा बासिन्दाहरूको आय आर्जनमा वृद्धि हुने, स्वरोजगार तथा रोजगारी सिर्जना हुने, गाउँका बाँझा जमिनहरूको उपयोग हुने तथा प्रदेशको राजस्व सङ्कलनमा पनि दायरा विस्तार हुने बेहोरा सम्मानित सभा समक्ष जानकारी गराउँछु।
विधेयकमा घरेलु मदिरा उत्पादन गर्दा आवश्यक कच्चा पदार्थ स्थानीय उत्पादन नै हुनुपर्ने व्यवस्था गरिएको छ। त्यस्तै नियमन र नियन्त्रणका लागि पनि विधेयकमा व्यवस्था गरिएको छ। विधेयक प्रदेशसभा मार्फत पारित भएपछि घरेलु मदिरा उत्पादन, बिक्री र वितरण कानुनी दायरामा आउनेछ। यसले एकातिर स्थानीय उत्पादनलाई पहिचान दिलाउनेछ भने अर्कोतर्फ सामाजिक समस्या कम गर्ने सरकारको अपेक्षा छ। न्यूज 24 टेलिभिजनका लागि पोखराबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट। अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
कोशी प्रदेशका उद्योगी व्यापारीहरूले भन्सार महसुल अत्यधिक राख्दा सीमावर्ती बजारमा नेपाली उपभोक्ताहरूको आकर्षण बढेको गुनासो गरेका छन्। यही कारण अत्यावश्यक वस्तुहरूको भन्सार दर समायोजन गर्न समेत उनीहरूको माग छ। विराटनगरमा सोमबार आयोजना गरिएको आर्थिक वर्ष 2082-83 को आर्थिक ऐन तर्जुमाका लागि भन्सार महसुल, मूल्य अभिवृद्धि कर, आयकर, अन्तशुल्क, गैर कर एवं राजस्व सुहावट र राजस्व प्रशासनमा गर्नुपर्ने सुधारबारे सुझाव सङ्कलन तथा अन्तर्क्रिया कार्यक्रममा सहभागी उद्योगी व्यवसायीहरूले कच्चा पदार्थ र तयारी वस्तुमा न्यूनतम पनि दुई तहको फरक राखेर भन्सार महसुल कायम गर्नुपर्ने, मूल्य अभिवृद्धि करमा बहुदर कायम गर्नुपर्ने र कच्चा पदार्थमा अग्रिम आयकर हटाउन माग गरेका छन्। आगामी बजेटमा भन्सार दरलाई सीमावर्ती भारतीय बजार अनुसार समायोजन गर्न पनि उद्योगीको आग्रह छ।
नेपाली उपभोक्ताहरू त्यहाँ गएर किन्ने गरिरहेछन्। त्यस सँगसँगै अवैध रूपमा माल सामान नेपाल भित्रिने काम पनि भइरहेछ। यसले यहाँको उद्योग, यहाँको व्यवसायलाई मात्रै समस्या भएको छैन, सरकारले पनि आफ्नो राजस्व ठुलो रूपमा गुमाइरहेको पनि छ। यसमा सरकार कतिको सजग छ र यसमा कतिको सरकारले गम्भीरतापूर्वक आफ्नो निर्णयहरू या भन्सार दरहरू या नियमहरू फेरबदल गर्नेछ, त्यो सरकारले पक्कै पनि अबको स्थितिमा बुझेन भने कहिले बुझ्ने होला।
फिनिस गुड्समा एउटै नीति ल्याउँछ, 15% ड्युटी गर्छ। कुनै उद्योगलाई 5%को प्रोटेक्सन छैन, कसैलाई 30%को प्रोटेक्सन छ। त्यो यो नीति के हो, त्यसको पछाडि खेल के थियो? हिजोको दिनमा खेल भयो, आज यो खेललाई रोक्नुपर्छ। मेरो यो भनाइ हो।
नेपालमा कम्तीमा एक तल दुई तल कति तलको फरक राखे, एउटा नीति नै बन्नुपर्छ, त्यो समग्र रूपमा हुनुपर्छ। एउटा दुईटा पहुँचको आधारमा नभएर यो समग्र रूपमा बनाइनुपर्छ।
अर्थ मन्त्रालयले आयोजना गरेको कार्यक्रममा बोल्दै राजस्व महाशाखाका प्रमुख उत्तर कुमार खत्रीले आगामी आर्थिक वर्षको बजेट निर्माणको चरणमा रहेको र उद्योगी व्यवसायीहरूको सल्लाह र सुझाव अनुसार भन्सार महसुल र करको दर तय गरेमा कार्यान्वयनमा सहजता हुने भएकाले सुझाव सङ्कलन गरिएको जानकारी दिए। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
रूपन्देहीको भैरवामा मुलुकमै पहिलो पटक पूर्व महिला क्रिकेट खेलाडीहरूबीच महिला लेजेन्ड T20 series सुरु भएको छ। नेपालमा पुरुष लेजेन्ड क्रिकेट हुँदै आए पनि महिला लेजेन्ड भने पहिलो पटक आयोजना भएको हो। सन् 2007 र 2009 मा खेलेका पूर्व राष्ट्रिय र अन्तर्राष्ट्रिय महिला खेलाडीहरूको छुट्टा छुट्टै टिम बनाएर सिरिज आयोजना गरिएको हो। सोमबार सिद्धार्थ क्रिकेट मैदान भैरवामा भएको खेलमा सन् 2009 को लेजेन्ड महिला टिम 5 विकेटले विजयी भएको छ। जितका लागि पाएको 83 रनको लक्ष्य सन् 2009 टिमले 8 ओभरमा 5 विकेट गुमाएर पूरा गर्दै जित निकालेको हो। उसको जितमा सरू पुनले 41 र शोभा आलेले 14 रनको योगदान गरिन्। बलिङमा सन् 2007 टिमका सुस्मिता चौधरी र निरा राजोपाध्यायले समान 1-1 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको सन् 2007 को टिमले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 82 रनको सामान्य योगफल तयार पारेको थियो। टिमका लागि निरा राजोपाध्यायले 23 तथा मधु थापा र नेरी थापा मगरले समान 13-13 रन बनाए। बलिङमा सन् 2009 को टिमका करुणा भण्डारीले 4, सोनु खड्काले 2 तथा ऋतु कनौजिया र सीता शाहीले 1-1 विकेट लिए। रूपन्देहीको कोठीमाई गाउँपालिकामा रहेको योलो ड्रिङ्किङ वाटरको आयोजना र रूपन्देही क्रिकेट संघको सह आयोजनामा सिरिज सुरु भएको हो। 2 दिनसम्म चल्ने सिरिजमा मुलुकभरबाट पूर्व क्रिकेटर महिला खेलाडीहरू भैरवा आएका छन्।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। विभिन्न माग राख्दै आन्दोलित शिक्षकहरूलाई राजनीतिक दलको समर्थन आउने क्रम जारी। माग पूरा नभएसम्म आन्दोलनको चेतावनी।
जायज मागहरू लिएर कोही आउँदाखेरि आन्दोलन गरिरहनु पर्दैन, हामी त्यसको समाधान दिन्छौँ, हामी त्यसलाई सम्बोधन गर्न तयार छौँ।
शिक्षकका आन्दोलनप्रति ओली आक्रोशित। नेपालको लोकतन्त्रबारे भारतीय पूर्व प्रधानमन्त्री चन्द्रशेखरको योगदानको चर्चा। योगदान बहुआयामिक रहेको जिकिर। योगी आदित्यनाथ गणतन्त्रकै पक्षमा रहेको देउवाको दावी।
र यहाँ चाहिँ आदित्यनाथको फोटो छापियो यहाँ। तर मलाई के थाहा छ भने आदित्यजीले चाहिँ नि।
राजावादी आन्दोलनमा राप्रपाको परीक्षा 26 गतेदेखि सुरु। संविधान बाहिरका गतिविधि नियन्त्रणमा सरकारी ध्यान। तीनकुने घटनाको पश्चातापसँगै निर्णायक कदमको तयारी।
पार्टीहरूमा ऐन नियम पालन गर्ने पार्टी नेपालमा एउटै पार्टी छ, त्यो राप्रपा हो।
प्रहरी हिरासतपछि अन्तत रवि लामिछाने कारागार चलान। न्यायालयप्रति सम्मान रहेको भन्दै सबैको पालो आउने टिप्पणी। फैसलामा न्यायाधीशका कैफियतले प्रश्नै प्रश्न।
स्वागत गर्छु, स्वीकार गर्छु, स्वीकार गर्नुपर्छ। सर्वोच्च अदालतभन्दा माथि लोक्ने निकाय छ र।
र गभर्नर नियुक्तिमा चलखेल र सेटिङका कारण चरम ढिलासुस्ती। शक्ति केन्द्रका हात हातमा गभर्नरका नाम लिस्ट। कामुको भरमै परिस्थिति पोल्टामा पार्ने षड्यन्त्र थप तीव्र। न्यूज न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले देशको नेतृत्व गर्नेहरू नै बिचौलियासँगको खेलमा सहभागी भएको दावी गरेका छन्। कोइरालाको यो दावी पत्यारिलो छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्समा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24को हेल्पडेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।